सङ्घीयतामा प्रदेशलाई विशिष्ट कुराहरूमा केन्द्र वा सङ्घले पनि इन्टरफेयर गर्न नपाउने अधिकारहरू हुन्छ। अहिलेको सङ्घमा प्रदेशहरूमा के छ, नाथे एउटा मन्त्रीमण्डलको सचिव पनि माथिदेखि आउँछ, नाथे एउटा त्यहाँ धरानको के डिएसपी के इन्सपेक्टरको सरुवा पनि माथिदेखि आउँछ। अनि त्यो त नक्कली सङ्घीयता हो क्या, त्यहाँ नाम मात्रको, यो मेरो दाँत देखाउने दाँत र चपाउने दाँत जस्तो क्या। अब देखाउने दाँत त छ नि, कामै गर्दैन, चपाउने दाँत चाहियो। त्यसले गर्दा अहिले एक थरीका मान्छेले सङ्घीयताले काम गर्यो, किन काम गरेन, अधिकार नदिएपछि काम गर्छ, एउटा पक्ष। एकदम त्यो इम्पोर्टेन्ट कुरो है। नेपालको सङ्घीयता यो ठगी खानेहरूले ठग्नु र धुत्याउनुको लागि ल्याएको नक्कली सङ्घीयता हो, यो सङ्घीयता होइन वास्तविक सङ्घीयता। अनि अर्को पक्ष, यो नेपालको सङ्घीयता म चाहिँ एकल जातीय सङ्घीयता भन्छु। तपाईँ 2 नम्बर मधेस प्रदेश बाहेक अरू 6वटा प्रदेशमा हेर्नुभयो भने एउटा जाति जसले चाहिँ आफूलाई चाहिँ एउटा जाति, हामी एउटा भाषा बोल्ने, हामी हिन्दू धर्मको पहाडको उच्च जातिहरू भनेर भन्छन्, उनीहरूको कि त ठुलो कि त बहुमत कि त ठुलो बाहुल्य छ। जस्तो 1 नम्बर प्रदेशमा खस आर्यको यहाँ 28% जनसङ्ख्या छ, राईको 12% मात्र छ, लिम्बूहरूको 10% मात्र छ। भनेपछि दोस्रो ठुलो राईभन्दा 1 नम्बर प्रदेशमा खस आर्यको डबलभन्दा बढी छ। भनेपछि भोलि यहाँ जोसुकै चिफ मिनिस्टर बन्नुहोस्, नीति नियमहरू कसले पास गर्छ? राईले पास गर्न सक्छ, लिम्बूले पास गर्न सक्छ, मगरले पास गर्न सक्छ, दलितले पास गर्न सक्छ। त्यसले गर्दा यो 1 नम्बरमा मात्र होइन, 2 नम्बर बाहेक सबै 3, 4, 5, 6, 7 प्रदेशमा छ। त्यहाँ चाहिँ यो जनसङ्ख्याको यस्तो वितरण बनाइयो कि एउटा जाति चाहिँ त्यहाँ कि त ठुलो बाहुल्य बन्ने, नभए पश्चिमतिर त बहुमतै बन्ने। भनेपछि 6वटा प्रदेशमा पनि नीतिहरू प्रायः जसो त्यो एउटा जातिले भनेको आउँछ र त्यो 6वटा प्रदेशबाट त्यो जातिले केन्द्रमा पनि आफ्नै बहुमत र बाहुल्य धेरै ठुलो पठाउँछ। भनेपछि केन्द्र पनि एउटै जातिले कन्ट्रोल गर्छ अनि 6वटा प्रदेश पनि एउटै जातिले कन्ट्रोल गर्ने भएको हुनाले चाहिँ त्यसलाई चाहिँ हामीले एकल जातीय सङ्घीयता भन्छौँ। किन वास्तविक त्यो नाममा मेरो चाहिँ के अरे म महेन्द्र ब्रह्मचारी भन्ने, म त ब्रह्मचारी त बन्दिनँ नि त, होइन? त्यसले गर्दा नाममा तपाईँले भनेको जस्तै नाममा पनि साह्रै धेरै अल्मल गर्नु, नामले सिम्बोलिक महत्त्व बोक्छ, त्यसको आफ्नै महत्त्व छ, तर व्यवहारमा के हो त्यो पनि हामीले हेर्नुपर्छ, होइन? त्यसले गर्दा हेर्ने हो भने नेपालमा वास्तविक रूपले सङ्घीयतै आएको छैन। नेपालमा आएको नक्कली एकल जातीय सङ्घीयता हो। त्यसमा पनि तपाईँहरूले प्रश्न भएर प्रचार प्रसार गरिदिनुहोस्, किन तपाईँहरूको धेरै रिच पुग्छ, होइन? त्यो रिच पुगेपछि चाहिँ त्यो अनि साँच्चै हो क्या, हामीले अल्मलाइरहेका छन् क्या। सङ्घीयता भनिदिएको छ, नाम सङ्घीयता तोकेको छ, तिम्रो नाम चाहिँ धनबहादुर भने तिमी धनी पनि भयो बहादुर पनि भयो भने जस्तो हो क्या। तर धनबहादुर राख्न त धनी त भइँदैन। त्यसले गर्दा यसमा जनजागरण ल्याउनुको लागि यहाँहरूको पनि महत्त्व रोल हुन्छ, त्यसमा सहयोग पुर्याउनु म हार्दिक अपिल गर्दछु। धन्यवाद।
सर लास्टमा नि।